लिम्बू भाषा आउँछ तपाईँलाई?
आउँदैन, पहिला मम्मी र बोजू हुँदा चाहिँ आउँथ्यो पनि, बुझ्थ्यो पनि, अहिले त एउटा केही पनि आउँदैन।
ठिक हो र?
हिरा फेते बाहेक सबै अहिलेको जेनेरेसनमा कस्तो हुन्छ केटाहरू, बोक्कै बोकाहरू।
ए यो पाराले त तपाईँ कन्याबुढी नै बस्नुहुन्छ होला त
बस्ने नि के छ र जिन्दगीमा, गर्न कमाउने एक्लै साथ के अरे रङ्गिन साथी न सङ्गी एक्लै रङ्गी चङ्गी भन्दै हिँड्ने नि।
है? भन्नु र बस्नुमा धेरै फरक छ नि त।
म त बिन्दास, म खै अहिलेसम्म एक्लै बिन्दास भएर रमाउँछु त।
अहिले पो तपाईँसँग उमेर छ होइन, अनुहार छ, सब ठिक छ, फिट हुनुहुन्छ, सब केटाहरूले नि पर्पोज हान्ला होइन। पछि चाउरी पर्दै गएपछि त अनि फेरि गाह्रो पर्ला नि त।
र नि त
हो र? कस्तो कस्तो टाइपको केटा मनपर्छ तपाईँलाई?
मलाई त ज्ञानी मनपर्छ,
ज्ञानी?
फटा त म आफै बनाइदिइहाल्छु नि।
हो र? हजुर हो,
सुजेटार होइन
हजुर
यसुको नाममा
बस्नुहोस्। यसको नाममा कस्तो यो, कस्तो यो बस्ने बित्तिकै यसको नाममा भनेर आयो त।
अलिक जाम लाग्छ त्यो माथि, अनि बाइक अप्ठ्यारो हुन्छ नि त बाइकमा।
ए यसको नाममा हिँडौँ है त।
ल
यसको नाममा कताबाट जाने होला हामी?
त्यहाँबाट
जता भए नि हुन्छ। तपाईँ क्रिस्चियन हो?
होइन, सत्य हाङमा हो म त।
ए हो र? हाङमा राई हो?
लिम्बू।
लिम्बू?
हजुर।
कुन लिम्बू हो नि?
जबेको।
म पनि हाङपा हो त।
हजुर।
हाङपा,
हाङपा?
हाङपा,
हाङपा भनेको के हो? राई लिम्बू, गुरुङ, तामाङ,
लिम्बू, लिम्बू, लिम्बू,
के लिम्बू? हाङपा?
हाङपा लिम्बू
ए पहिलोचोटि सुनेको मैले हाङपा।
हो र? तपाईँ हाङमा भएपछि म हाङपा भएन त। हाँस्नु भयो त अनि हा हा गरेर।
हाँस्नु।
हाङमा भन्ने चाहिँ के हो खासमा, नाम हो कि रानी?
हाङमा भनेको रानी, हाङ भनेको राजा।
ओ बा, राजा चाहिँ को त हो अनि?
खै मलाई मेरै थाहा छैन हौ देउताको नाम।
ए होइन, तपाईँको राजा
मेरो राजा छैन, बन खोज्दैछु यहाँ कता हराइरहेको छ कि।
हो र? ल ठिक छ त। घर चाहिँ कता हो नि हजुरको?
मेरो घर त उता उल्लाबारी मोरङ।
ए हो र? ए मेरो नि त्यतै हो त, मेरो नि उतै हो त, झापा
हजुर। झापा कता?
बिर्तामोड हो।
होइन होला हौ, अनि म टावर टेम्पल त्यहीँ त पढेको कलेज।
हौ हो र? ओ भाइ हजुर, बिर्तामोड?
बिर्तामोड कता बस्नुहुन्थ्यो? बिर्तामोड कता बस्नुहुन्थ्यो? हजुर।
बिर्तामोड छेउछाउ नै हो।
छेउछाउ भन्नाले
अब कता भन्नु तपाईँलाई ठ्याक्कै थाहा छ?
कता?
कता तपाईँ बस्नुहुन्थ्यो र?
हजुर।
तपाईँ कता बस्नुहुन्थ्यो र?
म त किराँत चोक।
ए हो र? किराँत चोक कहाँनिर?
किराँत चोक त मेरो चोकैमै हो, बोर्डको त बोर्डको यतापट्टि साइडमै घर छ त्यहाँ।
कसकोमा बस्नुहुन्थ्यो?
मेरो आन्टी।
आन्टीको नाम के हो नि? ए हो र? झन्नै चिन्न चिन्न लागेको थिएँ, फेरि चिनिनँ।
झन् चिनी चिनी लाग्यो।
हजुर,
तपाईँ चाहिँ कति बस्नुहुन्छ?
म चन्द्रगिरी, चन्द्रगिरी,
हजुर। के भन्नुभयो?
चन्द्रगिरी,
चन्द्रगिरी कि चन्द्रगढी हौ?
चन्द्रगढी। गिरी सुन्नुभयो क्या हो?
अन्त गिरी सुने नि।
हो र? यता चाहिँ के गर्नुहुन्छ नि?
यता त केही न केही हल्लियो बस्यो खायो हिँड्यो।
होइन होला हौ।
हो।
लिम्बू भाषा आउँछ तपाईँलाई?
आउँदैन, पहिला मम्मी र बोजू हुँदा चाहिँ आउँथ्यो पनि, बुझ्थ्यो पनि, अहिले त एउटा पनि केही पनि आउँदैन।
ठिक हो र?
हिरा फेते बाहेक।
के भन्नुहुन्छ, के हो त्यो भनेको?
त्यसो भन्दा कराइरहेको हुन्छ यो बाजे दाईहरूलाई।
तर बुझिनु चाहिँ बुझिनँ, त्यतिकै हाँसेको म।
बुझेर चाहिँ हाँसेको नि, थाहा हुँदैन।
होइन होइन, के हो त्यो भनेको?
यति त लिम्बूहरूलाई जसलाई पनि थाहा हुन्छ नि।
के आइया नि, नहसाउनु न हो, नहसाउनु।
हजुर,
बडो रमाइलो गर्नु हुँदो रहेछ तपाईँ त।
म रमाइलो मात्रै होइन, घरिघरि सबैलाई म बौलाउँछु पनि।
हजुर, रोमान्टिकवाला हुनुहुँदो रहेछ त। हो र? किन हो त्यस्तो अनि?
भूत चढ्छ नि त घरिघरि, काली माता हुनु मन लाग्छ।
ल ठिक छ, सिक्नुपर्छ है, सिक्नुपर्छ आफ्नो भाषा त, आफ्नो भाषा त सिक्नुपर्छ।
हजुर, अब सिक्ने
हो र?
बाटो भइरहेको म अब डट पेन र कपी राखेर सिक्ने हो। सँगै बोकेर हिँड्छु अनि जहाँ रटेको रटेको गर्छु।
तर त्यो त सिक्नु त त्यो अघि भन्नुभएको टाइपको चाहिँ नसिक्नु ल। आफै हाँस्नु भयो त फेरि अनि।
हाँसो उठ्छ
ए
हो नि त म।
यता बस्नुभएको चाहिँ कति भयो नि?
हजुर, यता 2 वर्ष भयो।
यता बस्नुभएको कति भयो नि? 2 वर्ष भयो। ए बाहिरको लागि ट्राई गर्दै हुनुहुन्छ कि क्या हो?
हजुर
बाहिरको लागि ट्राई गर्दै हुनुहुन्छ कि क्या हो?
हजुर,
मलाई त्यस्तै लागिरहेको थियो।
बाहिरको लागि ट्राई गरिरहेको छु।
ए नेपाल चाहिँ किन छोड्न मन लाग्यो त हो तपाईँलाई? अनि नेपाल चाहिँ किन छोड्न मन लाग्यो त?
हजुर, काम छैन नेपाल बसेर क्या, अनि यहाँ धुलो मुइलो खाँदै बस्नु।
हो र?
तपाईँको बाइक त कुकुरलाई कुर्दाखेरि आइ कराउँछ त,
हो र?
ब्रेक हान्दा त ओह्रालोमा त।
हो र? पानी पसेर हो कि?
ए
पानी पसेछ है। कुकुरलाई कुर्दा जस्तो कराउँछ अरे। अरू बेला कराउँदैन थियो, तपाईँलाई देखेर कराएको हो कि क्या हो?
खत्तमै भएछ त त्यसो भए त।
त्यस्तै लाग्यो मलाई। नकराओस् पनि कसरी, अब तपाईँ जस्तो राम्रो मान्छे बस्या छ, राम्री मान्छे बस्नु भएको छ पछाडि, कराइहाल्छ नि।
हजुर, ए अरू म राम्रो छुइनँ है, गोबर जस्तो अनुहार छ।
अनि सङ होइन, राम्री हुनुहुन्छ। राम्री मान्छेलाई आफूले आफूलाई कहिले पनि मन पराउँदैन अरे के,
होइन, म साँच्चै राम्रो छैन क्या म त।
हो र?
बेउरा पनि राम्रो छैन, अनुहार पनि राम्रो छैन।
बेहोरा चाहिँ कस्तो छ र त हो अनि त्यस्तो?
यस्तै बेउराले
विदेश गएर चाहिँ के गर्नुहुने हो अनि?
विदेश गएर उपर ढुटी लाउने, खाने, सुत्ने।
हजुर, नेपालमै खाँदा भइहाल्यो नि त्यसो भए त।
अर्काको देशको त्यति सजिलो पाउँछ, काम गर्नु परेन।
अनि केमा डिपेन्डेन्टमा जान लाग्नु भयो कि क्या हो?
जान्छ डिपेन्डेन्टमा। आफू यत्रो पढेको, आफू के काम भयो, यत्रो एबिलिटी भएको।
हो र? के पढ्नु भएको छ र?
मैले त एचएम पढेको, एचएम
के पढ्नु भएको? ए कुन देश ट्राई गर्दै हुनुहुन्छ?
क्यानाडा।
हो र? अब जानु मात्रै बाँकी हो कि अरू केही प्रोसेस छ?
धेर छैन अब, उहाँ अब खै एक महिना जस्तो लाग्छ होला अब।
एक महिना जस्तो? मलाई पनि लिएर जानु ल,
कन्ट्याक्टमा बस्नु नि।
डिपेन्डेन्टमा लिएर जानु न मलाई।
एटिजीमा हालेर ल्याएर जाँदा हुँदैन?
एटेजीमा
अट्नुहुन्छ नि मेरो गोजीमा।
गोजीमा कि अरू कोही छ र
कोही छैन, कसलाई लानुहुन्छ?
डिपेन्डेन्टमा भनेको? फ्रीमा होइन, पैसा दिन्छु।
ल ल ल, कति लाख लिनुहुन्छ त
ल ल ल, कति लाख? कति लाख लिनुहुन्छ?
तपाईँ भन्नु न।
तपाईँ भन्नु न,
मैले मागेँ भन्दाखेरि
माग्नु न त।
माग्दैन के, आफ्नै मान्छेलाई मागिरहेको।
हो र?
के अरे हाङपा है तपाईँ?
हजुर।
हाङपा हान्नु चाहिँ नहान्नु नि फेरि।
त्यसो भए तपाईँ नि हाङमा हो भने त हान्नु चाहिँ नहान्नु नि मलाई फेरि।
म हान्छु त,
कति लागिरहेछ लागत चाहिँ तपाईँको?
भन्नु हुँदैन।
हो र? मलाई लिएर जानु, म त्यसको आधा दिइहाल्छु नि।
अब दिइहाल्नुहुन्छ
हजुर?
म आफै कमाउनु सक्छु।
होइन, मतलब मलाई के, मलाई।
ए तपाईँलाई किन लिनु हौ आफ्नो मान्छेबाट?
हजुर। हो र? आफ्नो मान्छे त बडो छिटो बनाइहाल्नु हुँदो रहेछ तपाईँ त अनि।
बनाउनु पर्छ नि अनि मान्छेहरू सबजना आफ्नै त हो।
त्यही त हो, कुरा त साह्रो मिठो गर्नुभयो त अनि फेरि।
म मान्छे मिठो अनि।
हो त्यही त, तपाईँ मान्छे मिठी हुनुहुन्छ,
हजुर।
मान्छे मिठी हुनुहुन्छ।
ए मिठी मिठो छ होइन?
तपाईँ छोरी मान्छे हो नि त, अनि त्यही भएर मिठी हो कि।
मिठी मिस्टी जस्तै।
हजुर। अँ हो। गुलियो।
गुलियो पनि धेरै खायो भने बमिट आउँछ भनेर थाहा छ थाहा छैन?
मलाई त आउँदैन होला हौ। गर्मी भयो,
गर्मी पनि भयो, काठमाडौँको फेरि डस्ट र पल्युसन फेरि।
कडा छ होइन, तर त्यता पनि अहिले कम छैन, बाटो बन्दैछ।
हजुर।
त्यता पनि खत्रै धुलो छ नि त झापातिर नि।
छ नि, बाटो बन्दैछ नि त त्यही भएर। अझ खै देखेको 80 वर्षदेखि देखेको बनाइसकेको छैन।
है,
अन्त धेरै पो नगएको पनि झापा।
म भर्खर पुगेर आएको हो कि, म भर्खर पुगेर आएको हो कि।
हजुर। तपाईँ भर्खर पुगेर आएको भनेपछि क्लियर भएको छैन होला बाटो।
हजुर। छैन नि।
म त 7 महिनै भयो नि त।
ए अब झापा नजानु हुने?
अब एकचोटि जान्छु, अब त उयो भइसकेपछि एकचोटि
ए
जाँदिनँ पनि होला हौ।
किन हौ?
झाउला पैसा मात्रै खर्च हुन्छ।
पैसा
अब मुख्यमा
तपाईँ विदेश जाने मान्छे पैसा के टेन्सन गर्नुभएको, कमाइहाल्नुहुन्छ नि।
पनि त चाहियो नि त, यहाँ बसिन्जेलसम्म।
कमाएर के गर्नुहुन्छ र यत्रो सानो उमेरमा पैसा कमाएर के गर्नुहुन्छ र यति सानो उमेरमा?
हजुर। कमाएर के गर्नु अब? कमाउने, जमाउने, रमाउने, घरजम गर्ने।
रमाउने।
घरजम त अब सम्झिनै पार्न सम्झिने नगर्ने अहिले ट्याक्क 40 वर्षमा बिहे गर्ने हो।
किन र? हो र? 40 कटेसी रमाउँला भनेर गानाले म्याच खायो क्या तपाईँको लाइफमा। अनि उता फेरि बोयफ्रेन्डले छोड्ला नि त त्यसरी त अनि।
बोयफ्रेन्ड छैन हौ मेरो, छैन, कसम हो
होइन होला हौ। हो र?
छैन क्या मेरो।
किन नबनाउनु भएको?
मान्छेले पत्याउँदैन कि राम्री छ या है भनेर।
अँ
आफूलाई पनि त जच्नु पऱ्यो नि त, अरूले मन पराएर मात्रै हुन्छ त, मलाई पनि त मन पर्नु पऱ्यो नि त।
हो र? हो र? कस्तो कस्तो टाइपको केटा मनपर्छ तपाईँलाई?
मलाई त ज्ञानी मनपर्छ।
ज्ञानी?
छता त म आफै बनाइदिइहाल्छु नि।
हो र? कस्तो पैसावाला मनपर्छ कि पैसा नभएको मनपर्छ कि ह्यान्डसम? पैसावाला मनपर्छ कि कस्तो मनपर्छ भने कि?
मन पर्दैन मलाई त, जस्तै भए पनि ठिक छ, मान्छे चाहिँ ज्ञानी हुनु पऱ्यो।
ज्ञानी हुनु पर्यो है।
पैसा भनेको चिज कमाउने हो भने दुईजना मिलेर कमाउनु सक्यो भने।
हो र? त्यो पनि हो। भनेपछि अहिलेसम्म तपाईँले ज्ञानी भेट्नु भएको छैन।
हजुर।
भनेपछि अहिलेसम्म तपाईँले ज्ञानी भेट्नु भएको छैन।
सबै अहिलेको जेनेरेसनमा कस्तो हुन्छ केटाहरू, बोक्कै बोकाहरू।
ए त्यस्तो त होइन होला हौ, खोइ म त छुइनँ त।
हो। के थाहा नि, सङ्गत गरेको छुइनँ।
हो र? सङ्गत गरेर हेर्नु न त, छुइनँ।
सुरु सुरुमा त सबै कुरा मिठै हुन्छ कि, सङ्गत गर्दै गएपछि थाहा पाइन्छ के,
हो र? अनि त्यसपछि निस्किन्छ नि त, त्यस्तै होला।
हो किन भन्नु त, त्यस्तै होला अरे।
भनेपछि धेरैसँग सङ्गत गरिसक्नुभयो क्या हो? धेरैसँग सङ्गत गरिसक्नुभयो क्या हो?
मसँग सङ्गत गर्नु मुस्किल हो, भाग्यले हो।
हो र? हो र? यो पाराले त तपाईँ कन्यापुरी नै बस्नुहुन्छ होला त
बस्ने नि के छ र जिन्दगीमा, रन्ना कमाउने एक्लै साथ के अरे रङ्गिन साथी न सङ्गी एक्लै रङ्गी चङ्गी भन्दै हिँड्ने नि।
है? भन्नु र बस्नुमा धेरै फरक छ नि त।
म त बिन्दास, म खै अहिलेसम्म एक्लै बिन्दास भएर रमाउँछु त।
अहिले पो तपाईँसँग उमेर छ होइन, अनुहार छ, सब ठिक छ, फिट हुनुहुन्छ, सब केटाहरूले नि पर्पोज हान्ला होइन। पछि चाउरी पर्दै गएपछि त अनि फेरि गाह्रो पर्ला नि त।
न न न, म एक्लै ठिक छु।
हो र?
म त खुसी हुन सक्छु हौ।
किन हाँस्नु भएको र?
दिमाग खाइदिने भनेर भनिदिएर होला होइन, दिमाग खाइदिनु पेसेन्जर पर भन्दै होला मन मनमा।
हजुर? छैन हो त्यस्तो त,
तपाईँ चाहिँ किन चुरुक चुरुक उठेको?
उठ्नु मन लागेर।
मलाई सुत्नु र फोन चलाइदिने ठिक्क हुन्छ। म निस्किने भनेको नाइटमा मात्रै निस्किन्छु, दिउँसो निस्किँदिनँ म।
नाइटमा चाहिँ कता निस्किनुहुन्छ? ठमेल?
क्लबतिर अब कता हुन्छ, कहिलेकाहीँ कहाँ पुग्छु नगरकोटतिर।
तपाईँले त्यही त ठमेलमा देखे जस्तो लागिरहेछ, मैले ठमेलमा देखे जस्तो लागिरहेछ।
हजुर, म ठमेलमा त्यति हुँदैन नि।
हो र? कहाँ हुनुहुन्छ तपाईँ?
कहाँ कता देख्नु होला नि, म जस्तो केटीहरू हुन्छ नि त टन्नै।
चाबेलमा हो तपाईँ?
हजुर,
चाबेलमा हो?
चाबेलतिर चाहिँ देख्नुहुन्छ होला। अब यो घामले पोलेर मरेँ म।
घामले पोल्यो है तपाईँलाई? ज्याकेट लाउनु पर्थ्यो नि त।
लाउनु मन लाग्दैन, पाखुरा देखाउनु मन लाग्छ।
पाखुरा देखाउनु मन लाग्छ है? पाखुरासम्म त ठिकै हो, लेग पिससम्म चाहिँ नदेखाउनु है फेरि।
लेग पिस, लेग पिस देखाउनु हुँदैन नि, बेला मौकामा चाहिँ देखाउनु पर्छ।
अँ। यहाँबाट मासतिर हो, रोक्नु पर्ने हो।
जाति चिन
कडा थर्काउनु, सातो गयो त मेरो त। म त के भएछ भन्छु नि।
यसलाई म अब यस्तै कुरा खान्छ नि अब मेरो हातबाट अब यसले। यसलाई पैसा चढाइदिने केटाहरूसँग
हो र? म त वाइ गरेर गराउनु पो ला, के भयो?
तर्सिने भयो त मलाई देखेर। अब त्यो अब कामले भयो। अब बहिनी हो कि मेरो बेस्ट फ्रेन्डको बहिनी,
को र? ए ए मेरो सातो गयो त।
कोहीसँग लफडा परेको जस्तो लाग्यो होला है एकछिन त।
होइन, म त के भएछ जस्तो के झसङ्ग भइदिरहेको, एक्कासी कराउनु भयो नि त। मैले अब मासतिर हो भनेर सोधिरहेको थिएँ, गर्नु भयो रे।
दिमाग खराब भइरहेछ झन्। आजले कसको रिस कसले खाने भयो अब।
र आमा कस्तो ठाडो उकालो यो,
ल आइस्ते त्यतै।
यतै हो।
यहीँ रोकाइदिनु न।
आइया बाबा, आस्ते आस्ते।
कति उठेछ दाइ?
313 रहेछ, 310 दिनु न।
खुजुरै छैन मसँग, माथिबाट माग्छु ल।
हुन्छ, भयो भयो भयो
लुङ्गा
भयो भयो, छोड्नु।
हुन्छ।
हुन्छ हुन्छ, हस्।